यादें तुम्हारी बाबा देती सुकून दिल को, यादें तुम्हारी बाबा देती सुकून दिल को। शीतल सी लहरें आती पास आते एक पल को, यादें तुम्हारी बाबा। तपते पथिक को जैसे मिल जाए तरु की छाया, यादों में ऐसे सागर है शांति का समाया। यादों में ऐसे सागर है शांति का समाया। गहरे में अनुभवों के रत्नों को हमने पाया, यादें तुम्हारी बाबा। उलझन है ना तड़पन, तन्हाई ना जुदाई, इस चीर मिलन में सब सुख शांति है समाई। इस चीर मिलन में सब सुख शांति है समाई। अविनाशी है कमाई जो तुमसे हमने पाई, यादें तुम्हारी बाबा। कल की है ना तो चिंता, ना काल की फिक्र है, हर हाल में भला जब हम पर तेरी नजर है। हर हाल में भला जब हम पर तेरी नजर है। दुनिया देह की अब किसको कहाँ खबर है, यादें तुम्हारी बाबा देती सुकून दिल को, यादें तुम्हारी बाबा देती सुकून दिल को। शीतल सी लहरें आती पास आते एक पल।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य छ, मिति 2078 साल कार्तिक 3 गते बुधबार, तदनुसार 20/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले योगबलद्वारा रावण दुश्मनमाथि विजय पाउनु छ। मनुष्यबाट देवता बन्नको लागि दैवी गुण धारण गर्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरूले योगबलद्वारा नै रावण दुश्मनमाथि विजय प्राप्त गर्नु छ। बाबा भन्नुहुन्छ कि मनुष्यबाट देवता बन्नको लागि दैवी गुण धारण अवश्य गर्नु छ।
प्रश्नमा बाबा सोध्नुहुन्छ, सबै बच्चाहरू बाबाको श्रीमतमा समान रूपले चल्दैनन् किन? सबै बच्चाहरू बाबाको श्रीमतमा समान रूपले चल्दैनन् किन? उत्तरमा बाबा भन्नुहुन्छ एक नम्बरमा, किनकि बाबा जो हुनुहुन्छ उहाँलाई सबैले समान रूपले चिनेका छैनन्। जब पुरा चिन्छन् अनि श्रीमतमा चल्छन्। दुई नम्बरमा, माया दुश्मनले श्रीमतमा चल्न रुकावट गर्छ, त्यसैले बच्चाहरूले बीचबीचमा आफ्नो मत चलाउँछन्। फेरि भन्छन्, बाबा मायाको तुफान आउँछ, हजुरको याद गर्न बिर्सिन्छु। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, रावण मायासँग नडराऊ, तीव्र पुरुषार्थ गर्यो भने माया थाक्छ। यसरी बाबा हामीलाई सम्झाउनुहुन्छ प्रश्न उत्तरमा आज कि सबै बच्चाहरू बाबाको श्रीमतमा समान रूपले किन चल्दैनन् त? कारण बाबा बताउनुहुन्छ एक नम्बरमा कि बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थ रूपले बच्चाहरूले चिनेका छैनन्, त्यसैले धारणा पनि गर्दैनन् बाबाको श्रीमतको। बाबा भन्नुहुन्छ अर्को नम्बरमा अर्थात् दुई नम्बरमा, माया दुश्मनले श्रीमतमा चल्न बच्चाहरूलाई रोकावट गर्छ, जस कारणले गर्दा बच्चाहरू आफ्नो मतमा चल्ने गर्छन्। बाबा भन्नुहुन्छ फेरि बच्चाहरू भन्छन् कि बाबा मायाको तुफान आउँछ, हजुरको याद गर्न म सक्दिनँ, म भुलिहाल्छु भनेर। तब बाबा भन्नुहुन्छ कि बच्चे, माया दुश्मनसँग डराउनु छैन, तीव्र पुरुषार्थले जब अगाडि बढ्छौँ भने बाबा भन्नुहुन्छ कि माया पनि थाक्न जान्छ। गीत छ आज, न वह हमसे जुदा होंगे न उल्फत दिल से निक्लेगी। ओम शान्ति। तिमी सिङ्गल आत्मा हौ, हरेकले भन्छ ओम शान्ति। यहाँ डबल हुनुहुन्छ, त्यसैले दुईचोटि भन्नुपर्छ ओम शान्ति ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी यहाँ युद्धको मैदानमा बसेका छौ, यस्तो होइन जसरी उनीहरू लौकिकमा आपसमा लड्छन्। यसरी त घर घरमा लडाईँ झगडा चलिरहन्छ, धेरै जसोको कुरा गरिन्छ, सबै त लडाईँ झगडामा पर्दैनन् त। बाबा भन्छ दुनियाँमा प्राय जसो कलयुगमा घर घरमा अहिले लडाईँ झगडा चलिरहेको छ, धेरै जसोको कुरा बाबा गर्नुहुन्छ। नम्बर 1 हो देह अभिमान, सेकेन्ड हो काम। बाबा भन्नुहुन्छ नम्बर 1 मा पर्छ देह अभिमान, सेकेन्डमा बाबा भन्नुहुन्छ पाँचौं विकारको मुख्य काम विकार। त बाबा भन्नुहुन्छ अहिले तिमीले यादको बलद्वारा पाँच विकार रूपी रावणमाथि विजय प्राप्त गर्छौ। यादको बल भयो भने तिमी गिर्दैनौ। तिम्रो एक रावणसँग नै युद्ध छ, त्यहाँ त अनेक प्रकारका कुरा हुन्छन्, यहाँ एउटै कुरा छ, तिम्रो युद्ध छ रावणसँग। बाबा यो हर पल बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्चे तिमी युद्धको मैदानमा छौ, रावण माथिको विजय प्राप्ति गर्नु छ, युद्ध रहेको छ रावणको साथमा। तिमीलाई सिकाउने को हुनुहुन्छ? पतित पावन भगवान। उहाँ हुनुहुन्छ पतितबाट पावन बनाउनेवाला। पावन अर्थात् देवता, तिमी विश्वको मालिक बन्छौ। बाबा भन्नुहुन्छ पवित्र पावन अर्थात् देवता, यस्तो देवता विश्वको मालिक बाबाले हामीलाई बनाउनुहुन्छ। यो कुनै मनुष्यले जान्दैन, रावणद्वारा हामी पतित बनेका छौँ। दुनियाँमा पतित हौँ, पतित छौँ भनेर त थाहा छ, तर कसरी पतित बन्यौँ, के कारणले भन्ने थाहा छैन। बाबाले सम्झाउनु भएको छ, यस समयमा सारा दुनियाँमा रावणको राज्य छ। हुन त राम राज्य हुन्छ सत्ययुग त्रेतामा, फेरि पनि सारा दुनियाँमा भनिन्छ, तर त्यहाँ यतिका मनुष्य हुँदैनन्। तिमीले विश्वको राज्य लिइरहेका छौ योग बलद्वारा।
यस्तो पनि होइन यहाँ बस्दा मात्र बाबालाई याद गर्नु छ वा स्वदर्शन चक्र घुमाउनु छ। यो त हर समय बुद्धिमा रहनुपर्छ। बाबा भन्नुहुन्छ मात्रै सेन्टरमा आउँदाखेरि बाबाको महावाक्य पढ्दा सुन्दा मात्रै बाबाको यादमा रहने होइन, तर हर पल हर समय बुद्धिमा यो याद रहनुपर्छ। साथै स्वदर्शन चक्र पनि फिराउनु छ। बाबा भन्नुहुन्छ हामीले स्वर्गमा आधा कल्प राज्य गर्छौँ, फेरि रावणको श्राप मिल्नाले झर्छौँ। झर्न त समय लाग्छ, 84 सिँढी झर्नुपर्छ। चढ्ती कलामा सिँढी त छैन। यदि सिँढी भए त सेकेन्डमा जीवन मुक्ति कसरी भन्न सकिन्छ? कहाँ तिमीलाई झर्न 2500 वर्ष लाग्छ अनि कहाँ तिमी थोरै वर्षमा नै चढ्ती कलामा आउँछौ। तिम्रो हो योग बल। बाबा भन्नुहुन्छ उनीहरूको हो बाहुबल। द्वापरदेखि झर्छन्, फेरि बाहुबल सुरु हुन्छ। द्वापरदेखि गिर्ती कला, झर्ने कला सुरुवात हुन्छ, किनकि बाहुमत बाहुबल हुन्छ। बाबा भन्नुहुन्छ सत्ययुगमा पिट्ने कुरा हुन सक्दैन। कृष्णको लागि जुन देखाइएको छ ओखलमा बाँधे, यस्तो कुनै कुरा हुन सक्दैन। जसरी शास्त्रमा देखाइएको छ, भनिन्छ कि कृष्णले जब धेरै उपद्रव गर्छ, चञ्चलतामा आउँछ, तब आमाले के गर्यो, उसलाई ओखलमा बाँधिदियो भनेर। तर बाबा भन्नुहुन्छ सतयुगमा यस्तो कुरा त हुँदैन। त्यहाँ बच्चा कहिल्यै चञ्चल हुँदैनन्। त्यहाँ त सबै बच्चाहरू सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण हुन्छन्। कृष्णलाई कति याद गर्छन्, राम्रो चिजको याद आउँछ नि। यदि उपद्रव गर्ने हो भने, चञ्चलतामा आउने हो भने, हैन, जसले सजाय खाएको थियो, बाबा भन्नुहुन्छ उसको याद कसैले गर्दैन थियो होला। कृष्ण पक्कै पनि सुन्दर थियो, राम्रो थियो, सत्वप्रधान थियो, राम्रो चिजको नै अवश्य याद गरिन्छ। जसरी दुनियाँमा 7 आश्चर्य छन्, मनुष्यलाई त्यो याद आउँछ, देख्न जान्छन्। आबुमा सबैभन्दा राम्रो चिज के छ जसलाई हेर्न मनुष्य आउँछन्? धार्मिक मनुष्य त आउँछन् नै मन्दिर हेर्न। भक्ति मार्गमा त मन्दिर धेरै छन्। सत्ययुग त्रेतामा कुनै मन्दिर हुँदैन। मन्दिर पछि गएर बन्छन् यादगारको लागि। बाबा भन्नुहुन्छ मन्दिर त सतयुग त्रेता बितिसके पश्चात द्वापर युगदेखि बन्न थाल्छ। द्वापर युगको पनि बीचदेखि बाबा भन्नुहुन्छ त्यो मन्दिरहरूको निर्माण हुन थाल्छ। त्यसरी यादगार स्वरूप त्यो मन्दिर तयार हुन्छ। सत्ययुगमा चाडपर्व आदि कुनै हुँदैनन्। दीपावली पनि यस्तो हुँदैन। हो, सिंहासनमा बस्दा राज्यारोहण दिवस मनाउँछन्। सिंहासनमा बस्दाखेरि राज्य तिलक लगाएर राज्य प्राप्तिको अवश्य दिवस भने मनाउँछन्। बाबा भन्नुहुन्छ त्यहाँ त सबै आत्माको ज्योति प्रज्वलित हुन्छ। तिम्रो पासमा एक गीत पनि छ, नवयुग आया। यो केवल तिमीलाई थाहा छ। हामीले नवयुगको लागि अर्थात् सत्ययुगको लागि देवी देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। पढाइ त पुरा पढ्नुपर्छ। जहिलेसम्म बाँचिन्छ त्यतिन्जेल ज्ञान अमृत पिउनु छ। जबसम्म बाँचिन्छ बाबा भन्नुहुन्छ त्यतिन्जेलसम्म ज्ञान अमृत पान गर्नु छ। यो ज्ञान हो सृष्टिको आदि मध्य अन्त्यलाई जान्ने। यसमा कुनै भाषा आदि सिकिँदैन। केवल बाबालाई याद गर्नु छ, स्वदर्शन चक्र घुमाउनु छ। यहाँ तिमी बसेका छौ, स्वदर्शन चक्रधारी हौ। अहिले बाबाको यादमा रहेका छौँ। स्वदर्शन चक्र बुद्धिमा घुमाउँछौँ भने बाबा भन्नुहुन्छ अहिले तिमी स्वदर्शन चक्रधारी हौ। बुद्धिमा छ हाम्रो 84 को चक्र पुरा भयो। अब पुरानो शरीर पुरानो सम्बन्धलाई छोडेर नयाँ लिनु छ।
पुरानो दुनियाँको पुरानो सम्बन्धलाई, पुरानो शरीरलाई अब छोडेर अब नयाँ शरीर धारण गर्छौँ, नयाँ सम्बन्धमा जान्छौँ, नयाँ दुनियाँमा जान्छौँ। बाबा भन्नुहुन्छ विष्णुपुरीको मालिक बन्नको लागि बाबाले पुरुषार्थ गराइरहनु भएको छ। दुनियाँमा अरू सबै छन् आसुरी सम्प्रदाय। भगवान उवाच, यो उही गीताको युग चलिरहेको छ। भगवानको महावाक्य रहेको छ कि यो उही गीताको युग चलिरहेको छ। यो हो कल्प कल्पको संगम युग। बाबा भन्नुहुन्छ म यस कल्पको संगम युगमा आउँछु, म उही गीताको भगवान हुँ। यहाँ आउँछु नयाँ दुनियाँ स्वर्ग रच्न, म द्वापरमा कसरी आउँछु? बाबा भन्नुहुन्छ बाबा त यस संगम युगको समयमा नै आउनुहुन्छ नयाँ दुनियाँ स्वर्ग रच्नको लागि, कहाँ द्वापर युगमा आउनुहुन्छ र? बाबा भन्नुहुन्छ यो एक ठुलो भूल हो। द्वापर युगमा परमात्मा आउनुहुन्छ भनेर भन्नु यो एक ठुलो भूल हो। कुनै सानो कुनै ठुलो भूल हुन्छ, यो सबैभन्दा ठुलो भूल हो। शिव भगवान जो पुनर्जन्म रहित हुनुहुन्छ, उहाँको सट्टा 84 जन्म लिनेको नाम लेखिदिएका छन्। जसले 84 जन्म लिन्छन् उनको नाम राखिदिएका छन्, अर्थात् श्री कृष्णको नाम राखिएको छ शिव बाबाको नामको साटो। शिव बाबा जो पुनर्जन्म रहित हुनुहुन्छ कहाँ भने फेरि कहाँ 84 जन्म लिनेको नाम राखिएको छ। अहिले तिमीलाई थाहा छ श्री कृष्णले त यसरी भन्न सक्दैनन्, म एकलाई याद गर। सबै धर्मकाले उनलाई कहाँ मान्छन् र? एक हिन्दू धर्मको आत्माहरूले, जो आदि सनातन देवी देवता धर्मको आत्माहरूले त कृष्णलाई अवश्य मान्छन् होला, तर बाबा भन्नुहुन्छ अन्य धर्मको आत्माहरूले त मान्दैनन्। शिव त निराकार हुनुहुन्छ। तिमी शिव शक्ति सेना हो, शिव बाबासँग योग लगाएर शक्ति लिन्छौ। शिव शक्ति सेनाको अर्थ बाबा भन्नुहुन्छ शिवको साथमा जसले योग लगाएर आफूमा शक्ति धारण गर्छन्। बाबा भन्नुहुन्छ वर्षा बाबाले नै दिनुहुन्छ नि, यसमा स्त्री पुरुषको कुरा छैन। तिमी आत्माहरू सबै भाइ भाइ हौ, सबैले बाबाबाट शक्ति लिइरहेका छौ। वर्षा बाबाले नै दिनुहुन्छ नि, उहाँ बाबा नै सर्वशक्तिवान हुनुहुन्छ। वर्षा दिनेवाला बाबा एक हुनुहुन्छ जो सर्वशक्तिवान हुनुहुन्छ। यी लक्ष्मी नारायणलाई पनि सर्वशक्तिवान भनिन्छ, किनकि सारा विश्वका मालिक हुन्। उनले यो राज्य कसरी पाए? अहिले भारतखण्ड त के सारा दुनियाँमा रावणको राज्य छ। हैन, बाबा भन्नुहुन्छ भारतमा त के, बाबा भन्नुहुन्छ कि सारा दुनियाँमा नै अहिले रावणको राज्य चलिरहेको छ। राजाहरूलाई थाहा हुन्छ उनका अग्रजहरूले यो राजाई गरेका थिए जुन चल्दै आउँछ। यहाँ त सत्ययुग आदिबाट चलेको हो, अवश्य अघिल्लो जन्ममा यस्तो पुरुषार्थ गरेको हुनुपर्छ। सत्ययुगमा जब राज्यको सुरुवात भयो, बाबा भन्नुहुन्छ सुरुवातदेखि जब राज्य चलेको हो भने पक्कै पनि राज्य प्राप्त गर्ने आत्माहरूले अघिल्लो जन्ममा त्यो पुरुषार्थ गरेको हुनुपर्छ। पतित राजाई मिल्छ दान पुण्य गर्नाले। कलियुगको बाबा भन्नुहुन्छ पतित राजाई त अवश्य मिल्छ नै जुन अघिल्लो जन्ममा दान पुण्य गर्नाले। यहाँ त यस सङ्गममा ज्ञान र योग बलद्वारा 21 जन्मको लागि राज्य पाउँछौ। तिमीले जानेका छौ यो पुरानो दुनियाँ सारा विनाश हुनु छ। बाबाले हामीलाई याद दिलाउनु भएको छ, बच्चे कल्प अगाडि जस्तै नै यो पुरानो दुनियाँ सारा अब विनाश हुनेवाला छ। यो देह पनि रहँदैन, त्यसैले आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। बाबा बाबा भन्न सिक। जसरी शारीरिक बच्चालाई सिकाइन्छ उसले उही पितालाई याद गर्छ। अहिले रुहानी बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो नयाँ कुरा हो।
बाबा भन्नुहुन्छ अब म रुहानी पितालाई याद गर, किनकि फर्केर घर जानु छ। आत्मा त अविनाशी छ, शरीर विनाशी छ भने शक्तिशाली को ठहरियो? बाबा भन्नुहुन्छ कि आत्मा त अविनाशी छ, शरीर विनाशी छ भने पक्कै पनि आत्मा नै शक्तिशाली हो। शरीर आत्माको आधारमा चल्छ। आत्मा निस्किएपछि शरीरलाई आगोमा जलाइन्छ। जब शरीरमा आत्मा हुँदैन भने त्यो शरीरको कुनै महत्व रहँदैन, त्यसैले आगोमा जलाइदिन्छन्। आत्मा त हो नै अविनाशी, ऊ बिन्दुको बिन्दु नै हो। त्यस आत्मालाई कसैले जान्दैन। हुन त कसैलाई साक्षात्कार हुन्छ, फेरि पनि त्यसबाट के भयो र? उनीहरूलाई थाहा छैन आत्मा जुन बिन्दु हो त्यसमा 84 जन्मको अविनाशी पाठ भरिएको छ। यो कुरा तिम्रो बुद्धिमा छ। दुनियाँको मनुष्य आत्माहरूको बुद्धिमा यो छैन कि आत्मा जुन बिन्दु हो त्यसमा 84 जन्मको पाठ भरिएको छ। जुन कुरा अहिले बाबाले हामीलाई बताउनु भएको छ, जसअनुसार हाम्रो बुद्धिमा छ। राजयोग सिकाउनेवाला हुनुहुन्छ नै उहाँ बाबा। बाँकी बेरिस्टर, वकिल, इन्जिनियर आदि त छँदैछन्। यहाँ बन्नु छ मनुष्यबाट देवता, हैन? बाबा भन्छ दुनियाँमा ठुलो ठुलो पोस्टका व्यक्तिहरू त छँदैछन्, जस्तै बेरिस्टर, वकिल, इन्जिनियर, डाक्टरहरू। तर बाबा भन्नुहुन्छ यहाँ त अब बन्नु छ मनुष्यबाट देवता। हुन त ती पनि मनुष्य नै हुन्, तर उनलाई देवता भनिन्छ। देवता अर्थात् दैवी गुण धारण गर्नेहरू। देवी देवताहरू पनि मनुष्य नै हुन्, तर दैवी गुण भएको कारणले गर्दा भनिन्छ देवता। बाबा भन्नुहुन्छ तिमी पनि पुरुषार्थ गरेर त्यस्तै दैवी गुणवाला बन्नु छ। यो हो लक्ष्य उद्देश्य। बाबाले हामीलाई यो उच्चभन्दा उच्च मनुष्य जीवनको लक्ष्य उद्देश्य दिनुहुन्छ। तिमीले जानेका छौ यी देवताहरूमा कुन चाहिँ गुणहरू हुन्छन्, हामी पनि त्यस्तै बन्नु छ। प्रजा पनि हुन्छन् नि, प्रजा त धेरै बन्छन्। बाँकी राजा रानी बन्नमा मेहनत लाग्छ। जसले मेहनत धेरै गर्छन्, धेरैलाई ज्ञान दिन्छन्, उनीहरू राजा रानी बन्छन्। हरेकले आफ्नो दिलबाट जान्दछौ। आत्माले भन्छ म बेहदको बाबाको अवश्य बन्छु, उहाँमा समर्पित हुन्छु, कुर्बान जान्छु, जे जति मेरो पासमा छ सबै समर्पण गर्छु। ईश्वरलाई त दिन्छन् नि, भन्छन् ईश्वर आउनुभयो भने हामी कुर्बान जान्छौँ, त्यसको सट्टा हजुरबाट नयाँ तन मन धन लिन्छौँ। मन नयाँ कसरी लिन्छौ? बाबा तब प्रश्न सोध्नुहुन्छ, बच्ची तन मन धन त नयाँ लिन्छौ, त्यसमध्येबाट मन कसरी नयाँ लिन्छौ? आत्मालाई नयाँ अर्थात् पवित्र बनाउँछौ। बाबा भन्नुहुन्छ फेरि शरीर पनि नयाँ लिन्छौ, राजधानी पनि लिन्छौ। अहिले तिमीले लिइरहेका छौ नि। आत्माले भन्छ हे बाबा, यो शरीर सहित म हजुरको हुँ। बाबा म हजुरको शरणमा आउँछु। सबै रावण राज्यमा धेरै दुखी भएका छन्, त्यसैले बाबा यसबाट मुक्त गरेर आफ्नो राजधानीमा लैजानुहुन्छ। दुनियाँको मनुष्य आत्माहरू सम्पूर्ण अहिले यो दुःखको दुनियाँ रावण राज्यमा दुखी छन्। त्यसैले बाबा भन्नुहुन्छ बच्ची तिमीलाई यस दुनियाँबाट मुक्त गरेर म राजयोग सिकाएर आफ्नो राजधानीमा लैजान्छु। शिव बाबा त मिल्नुभयो, बाँकी के चाहियो? तिमीले जानेका छौ शिव बाबाको श्रीमतद्वारा स्वर्ग बन्छ, आसुरी रावणको मतले नर्क बन्छ। अब फेरि स्वर्ग बन्नु छ श्रीमतद्वारा।
बाबा भन्छ रावणको मतद्वारा आसुरी मतमा चलेर यो दुनियाँ नर्क बनेको छ भने फेरि बाबा हामीलाई श्रीमत दिनुहुन्छ, जस अर्थ श्रीमतद्वारा नै अब स्वर्ग स्थापना भइरहेको छ। अवश्य जो कल्प पहिले आएका थिए उनीहरू नै आउँछन्। श्रीमतद्वारा उच्च बन्छन्, रावण मतमा चल्नाले गिर्न पुग्छन्। तिम्रो अहिले हुन्छ चढ्ती कला, बाँकी सबैको छ झर्ने कला। अनेक धर्म छन्। सत्ययुगमा एक देवी देवता धर्म नै थियो, अहिले त्यो प्राय लोप भएको छ। बरको वृक्षको उदाहरण, जसरी बरको वृक्षको उदाहरण बाबा दिइरहनुहुन्छ कि जसरी बरको वृक्षले जुन जरा तल झार्छ भुइँमा खस्न साथ त्यसबाट नयाँ फेरि कलमी लाग्न जान्छ, नयाँ रुख तयार हुन्छ। यसरी गर्दा गर्दै त्यो जराहरूबाट जुन अनेक वृक्षहरू तयार हुन्छ भने जुन मुख्य वृक्ष जुन पहिला थियो फाउन्डेसनको वृक्ष, त्यो नै गुम भएर जान्छ, हराएर जान्छ। त्यसमध्येबाट छान्न हैन, जुन मुख्य वृक्ष कुन हो भनेर चिन्न नै मुस्किल हुन्छ। जस्तै माना लोप भएर जान्छ। त्यस्तै बाबा यहाँ उदाहरण बताउनुहुन्छ कि विशेष रूपमा जुन अनेक धर्महरू त अहिले छन्, तर मुख्य देवी देवता धर्म अहिले प्राय लोप भएको छ। तिमीले जानेका छौ देवी देवता धर्मका निशानीहरू त छन्। वास्तवमा देवी देवताको राज्य थियो, 5000 वर्षको कुरा हो। तिमीले सिद्ध गरेर बताउँछौ यो 5000 वर्षको चक्र हो, यसमा 4 युग छन्। 5000 वर्षको चक्रमा बाँडिएको छ 4 भाग भने त्यनुसार 4 युगहरू छन्। हरेक युगको आयु 1250 वर्ष छ। उनीहरूले त लाखौं वर्ष बताएका छन्। धेरै फरक भएको कारणले कसैको पनि बुद्धिमा बस्दैन। अनेक मत मतान्तर भएको कारणले गर्दा यथार्थ कुरा झट्टपट्ट जब हामीले ज्ञान दिन्छौँ, समझ दिन्छौँ भने त्यो बुद्धिमा बस्न गाह्रो हुन्छ, सम्झन्छन्। जसरी अरू अरू संस्थाहरू छन् त्यसै गरी यो बीके अर्थात् ब्रह्मकुमारीहरूको पनि संस्था हो। बा भन्नुहुन्छ यिनीहरूले गीतालाई मान्छन् भनेर भन्छन्, यिनीहरूले पनि गीतालाई मान्छन् भन्ने लाग्छ उनीहरूलाई। भने अब गीता त कृष्ण भगवानले उच्चारण गर्नुभएको हो, यी दादा त जोहरी हुन्, त्यसैले मनुष्य अल्मलिन्छन् नि, निश्चय नभएको कारणले गर्दा कि अरू अरू संस्था जस्तै यो संस्था पनि होला, त्यस्तै त हो भनेर भन्छन्। गीता नै आखिर त्यहाँ पनि पढ्छन्, तर गीता त कृष्ण भगवानले भन्नुभएको हो भन्ने समझमा छ। त्यसैले बाबा भन्नुहुन्छ जोहरी दादालाई सम्झिन्छन्, त्यसैको कारणले गर्दा मनुष्यहरू अनेक मतमा आउनुको कारण अल्मलिन जान्छन्। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ अहिले कसैले मलाई जानेको छैन, पछि गएर तिमीले पनि पुरा चिन्छौ। जति निश्चय गर्दै जान्छौँ, बाबाको महावाक्य सुन्दै जान्छौँ, बिस्तारै बिस्तारै बाबाको याद बढाउँदै जान्छौँ भने यथार्थ रूपमा हामी पनि बाबालाई राम्रोसँग चिन्दै जान्छौँ, बुझ्दै जान्छौँ, बाबा समान हामी बन्छौँ। अहिलेसम्म नम्बरवार जानेका छौँ, त्यसैले त श्रीमतमा चल्न बडो मुस्किल सम्झन्छौ। श्रीमतमा चल्न मुस्किल लाग्छ, माना बाबालाई यथार्थ रूपले हामीले चिनेका हुँदैनौँ। त्यसैले बाबा भन्नुहुन्छ जब राम्रोसँग चिन्दछौँ भने अवश्य पनि बाबाको जति पनि श्रीमत छ त्यसमा चल्न सहज अनुभूति हुन्छ, कुनै मुस्किल लाग्दैन। राम्रा राम्रा बच्चाहरू पनि श्रीमतमा चल्दैनन्, रावणले चल्न दिँदैन, आफ्नो मतमा चलाउँछन्। बाबा भन्नुहुन्छ रावणले आफ्नो मतमा चलाउँछ बच्चाहरूलाई पनि, आफ्नो मतमा बच्चाहरू चल्न थाल्छन्। श्रीमतमा चल्ने थोरै छन्, पछि गएर पुरा चिन्छन् अनि श्रीमतमा चल्छन्। म जो हुँ जस्तो हुँ त्यो पछि गएर बुझ्छन्, अहिले बुझिरहेका छन्। पुरा बुझेपछि के चाहियो? रहनु पनि आफ्नो गृहस्थमा छ, तर माया दुश्मन यस्तो छ जसले श्रीमतमा चल्न रोक्छ। भन्छन् बाबा मायाको तुफान धेरै आउँछ, मायाले हजुरको याद भुलाइदिन्छ। हो, पुरुषार्थ तीव्र गर्दै रह्यो भने आखिर माया पनि थाक्छ। बच्चाहरूले जब भन्छन् कि मायाको तुफान धेरै आउँछ बाबा, बाबाको याद नै भुलाइदिन्छ रावणले। तब बाबा भन्नुहुन्छ, हो बच्चे, पुरुषार्थ यदि तीव्र गर्दै जान्छौ भने माया पनि आखिरमा थाक्छ। माला पनि 8 को छ, मुख्य 8 रत्न छन्। 8 त हुन् जोडी। बाबा भन्नुहुन्छ 8 त जोडीको जुन गायन गरिएको छ। नवौं रत्न शिव बाबालाई बीचमा राख्छन्। कसैले रातो बनाउँछन्, कसैले सेतो। अब शिव बाबा त हुनुहुन्छ बिन्दु। बिन्दु रातो हुँदैन, बिन्दु त सेतो नै हुन्छ। उहाँ धेरै सूक्ष्म हुनुहुन्छ, दिव्य दृष्टि बिना कसैले देख्न सक्दैन। डाक्टर आदिले देख्न कति कोसिस गर्छन् तर देख्न सक्दैनन्, किनकि अव्यक्त चीज हो नि। तिमीले भन्छौ हामी आत्मा हौं। सोधिन्छ कहिले आत्मालाई देखेका छौ? आफैलाई देख्न सक्दैनौ भने बाबालाई कसरी देख्न सक्छौ? कसरी आत्मामा पार्ट भरिएको छ त्यो जान्नु छ। यो बिल्कुलै कसैले जान्दैन। 84 को सट्टा 84 लाख भनिदिन्छन्, 84 जन्म भन्नुको सट्टा भनिदिन्छन् 84 लाख जन्म। बाबा आएर बच्चाहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। आज के छ, भोलि के हुन्छ। महाभारत लडाईँ पनि छ, गीताको ज्ञान पनि दिनुभएको छ। यो रुद्र यज्ञ पनि हो। सबै धर्महरूको विनाश र एक धर्मको स्थापना भइरहेको छ। यो शिव बाबाको भण्डारा हो। यहाँबाट तिमीलाई पवित्र भोजन मिल्छ। यो हो शिव बाबाको भण्डारा, जहाँबाट बाबा भन्नुहुन्छ बच्चाहरूलाई पवित्र भोजन मिल्छ। ब्राह्मण ब्राह्मणीहरूले नै बनाउँछन्, त्यसैले उनीहरूको महिमा अपरम अपार छ। बाबा भन्नुहुन्छ यसबाट तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। ब्रह्मा भोजन जुन ब्राह्मणहरूको हातबाट बनेको हुन्छ, बाबा भन्छ यसैको महिमा अपरम अपार छ। जुन ग्रहण गर्दाखेरि, जुन खाँदाखेरि पवित्र बनेर फेरि पवित्र दुनियाँको मालिक बन्छौँ हामी। त्यसैले पवित्र भोजन राम्रो हुन्छ। जति तिमी श्रेष्ठ बन्दै जान्छौ त्यति तिमीलाई भोजन पनि शुद्ध मिल्दै जान्छ। योगयुक्त भएर कसैले भोजन बनाउँछ भने धेरै बल मिल्छ, त्यो पनि पछि गएर मिल्छ। सेवाधारी बच्चाहरू जो सेन्टरमा रहन्छन् उनीहरूले आफ्नै हातले भोजन बनाएर खाए भने त्यसबाट धेरै बल मिल्छ। जसरी पतिव्रता स्त्रीले पति बिना कसैलाई याद गर्दिनन्, बाबा भन्नुहुन्छ त्यसै गरी तिमी बच्चाहरूले पनि यादमा रहेर बनाउँछौ खान्छौ भने धेरै बल मिल्छ। बाबाको यादमा रहनाले तिमी विश्वको बादशाही लिन्छौ। बाबाले राय त दिनुहुन्छ तर अहिले कसैको बुद्धिमा आउँदैन। बाबाले हामीलाई दिन प्रतिदिन राय दिनुहुन्छ, नयाँ नयाँ डाइरेक्सन दिनुहुन्छ, श्रीमत दिनुहुन्छ, तर कति बच्चाहरूको बुद्धिमा बस्दै बस्दैन। पछि गएर हुन सक्छ भन्छन् म आफ्नै हातले योगयुक्त भएर भोजन बनाउँछु ताकि सबैको कल्याण होस्। जब योगयुक्त भएर हामी भोजन बनाउँछ भने योगको ताकत हामीमा भर्न जान्छ, जसबाट हामीले विश्वको सेवा गर्न सक्छौँ, विश्वलाई योगदान दिन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र भोजन अति राम्रो हुन्छ, अति जरुरी छ ब्राह्मण बच्चाहरूको लागि। बाबाले बच्चाहरूलाई हरेक प्रकारको मत दिनुहुन्छ नि। त्रिमूर्ति चित्र सामुन्ने राखिएको होस्, वर्षा शिव बाबाबाट लिनु छ। केही न केही युक्ति गर्दै गर। बाबाले आफ्नो उदाहरण दिन्छन्। भक्ति मार्गमा मैले नारायणको चित्रलाई धेरै प्यार गर्थे।
उनको याद गरेर आँसु आउँथ्यो, किनकि त्यस समयमा वैराग्य थियो। सानो हुँदा वृत्ति वैराग्यको थियो। यो हो फेरि बेहदको कुरा। फेरि पनि भन्नुहुन्छ मन मना भव। योगमा रहनाले नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यसरी ब्रह्म बाबा पनि आफ्नो अनुभव सुनाउनुहुन्थ्यो कि भक्ति मार्गमा जब ब्रह्म बाबाले भक्ति गर्नुहुन्थ्यो तब नारायणको चित्रलाई सदैव साथमा राख्नुहुन्थ्यो। नारायणको चित्रको साथमा धेरै प्यार थियो बाबाको। उनको याद गर्दा गर्दै आँखाबाट आँसु आउँथ्यो, किनकि त्यस समयमा वैराग्य थियो। त्यसै अहिले बाबा हामीलाई बेहदको कुरा सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ मन मना भव, योगमा रहनाले नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यादमा रहने चिन्ता गर्नु छ। योग बलद्वारा आत्माको विकर्मलाई चुक्ता गर्ने, विनाश गर्ने नै बाबा भन्नुहुन्छ चिन्ता राख्नु छ। श्रीमत मिल्छ, बाबा भन्नुहुन्छ याद गर, म सृष्टिको रचयिता हुँ, त्यसैले तिमी पनि नयाँ दुनियाँको मालिक बन्छौ। बाबा हाम्रो सृष्टिको रचयिता हुनुहुन्छ, नयाँ दुनियाँ रच्नेवाला हुनुहुन्छ भने अवश्य पनि नयाँ दुनियाँको नै बाबाले बच्चाहरूलाई मालिक बनाउनुहुन्छ। नत्र सजाय पनि खान्छौ र पद पनि भ्रष्ट हुन्छ। मर्नुभन्दा पहिले बच्चाहरूलाई यो चिन्ता हुनुपर्छ कि म सतो प्रधान कसरी बनौँ। बाबालाई याद त अवश्य गर्नु छ। यस शरीरमा हुँदाहुँदै नै बाबाको यादमा रहेर आफ्नो आत्मालाई सतो प्रधान कसरी बनाउने यो चिन्ता हुनुपर्छ। बाबा बताउनुहुन्छ यो हो सबैभन्दा ठुलो चिन्ता, कल्याणकारी चिन्ता साथसाथै ठुलो चिन्ता। यदि चिन्ता लिनु नै छ भने बाबा भन्नुहुन्छ यो चिन्ता लिऊ कि कसरी हामी छिटोभन्दा छिटो सतो प्रधान बन्न सक्छौँ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। एक नम्बरमा बाबा भन्नुहुन्छ योगयुक्त भएर आफ्नै हातले भोजन बनाएर खानु छ। पवित्र दुनियाँमा जानको लागि पवित्र भोजन खानु छ, यसमा नै बल छ। बाबा भन्नुहुन्छ धारणा एकमा कि योगयुक्त भएर नै आफ्नै हातले योगयुक्त अवस्थामा रहेर भोजन बनाउनु छ र खानु छ। पवित्र दुनियाँमा यदि जानु छ भने पवित्र भोजन अवश्य खानु छ अहिलेको समयमा, किनकि यसैबाट विशेष आत्मामा शक्ति मिल्छ, आत्मालाई बल मिल्छ। धारणा दुईमा बाबा भन्नुहुन्छ नयाँ तन मन धन प्राप्त गर्नको लागि पुरानो सबै थोक बाबामा अर्पण समर्पण गर्नु छ। यस शरीर सहित बाबामा पुरा पुरा समर्पण हुनु छ। बाबा भन्नुहुन्छ कि नयाँ तन मन धन अब भोलिको दिनमा सत्ययुगी दुनियाँमा प्राप्त गर्नु छ भने अहिलेको समयमा नै सबै थोक जति पनि आफ्नो साथमा पुरानो कुराहरू छ बाबामा समर्पण गर्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, आफ्नो श्रेष्ठ व्यवहारद्वारा सर्व आत्माहरूलाई सुख दिने महान आत्मा भव। आफ्नो श्रेष्ठ व्यवहारद्वारा सर्व आत्माहरूलाई सुख दिने महान आत्मा भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जो महान आत्माहरू हुन्छन् उनीहरूको हर व्यवहारबाट सबै आत्माहरूलाई सुखको दान मिल्छ। उनीहरूले सुख दिन्छन् र सुख लिन्छन्। त्यसैले चेक गर, महान आत्माको हिसाबले सारा दिनमा सबैलाई सुख दिए, पुण्यको काम गरे। पुण्य अर्थात् कसैलाई यस्तो चिज दिनु छ जसबाट उस आत्माद्वारा आशीर्वाद निस्कियोस्। अब चेक गर, हर आत्माद्वारा आशीर्वाद मिलिरहेको छ, कसैलाई पनि दुःख दिएको वा लिएको त छैन। अनि भनिन्छ महान आत्मा।
यसरी हामीलाई बाबा महान आत्माको आज वरदान दिँदै भन्नुहुन्छ कि महान आत्मा जो हुन्छन् उनीहरूको हर व्यवहारबाट सबैलाई सुख मिलिरहेको हुन्छ, सुखको दान मिलिरहेको हुन्छ भने उनीहरूले सुख दिन्छन् र सुख लिन्छन्। बाबा भन्नुहुन्छ सुख दिने त कुरा छँदैछ, तर सुख लिनु पनि छ, कसैबाट दुःख पनि लिनु छैन। तब भनिन्छ महान आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ गरिसकेपछि सोच्नु नै पश्चातापको रूप हो। गरिसकेपछि सोच्नु नै पश्चातापको रूप हो। त्यसैले हर कार्य गर्नुभन्दा अगाडि बाबाले हामीलाई हरेक जुन श्रीमत दिनुभएको छ त्यो श्रीमतलाई याद गरेर त्यसलाई धारणामा ल्याएर नै हरेक कर्म गर्नु छ, जसबाट भोलिको दिनमा हामीले कुनै पनि किसिमको पश्चाताप गर्न नपरोस्। ओम शान्ति।